सुमो सुनारको निर्देशनमा तयार भएको चलचित्र जन्ते बाख्रोलाई हामीले हिजो गएर हलमा हेरेर आइसकेका छौँ। हेरेर आइसकेपछि अब चलचित्र कस्तो छ त, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, साँच्चै नै चलचित्र पैसा वसुलवाला छ कि छैन र चलचित्रलाई अल फ्यामिली गएर हेर्न मिल्ने खालको छ कि छैन, साँच्चै नै सौगात मल्लले यो फिल्मबाट बवाल कमब्याक गर्दैछन् कि छैनन्, चलचित्रले रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्ला, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, हाउसफुल 5 सँग भिडेर साँच्चै नै बवाल धमाका मचाउन सक्नेवाला छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र जन्ते बाख्रो हेरिसकेपछि एउटै वाक्यमा भन्नुहोस् सर, तपाईँलाई कस्तो लाग्यो फिल्म भनेर?
चलचित्र जन्ते बाख्रो हेरेपछि एउटै वाक्यमा म भन्न चाहन्छु, ओ हो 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 हो, हाँस्दा हाँस्दा पेट दुखाउने फिल्म, हाँस्दा हाँस्दा तपाईँको पेटै दुखाउने फिल्म रहेछ यार।
है
बबाल कमेडी फिल्म, जस मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सुपर कमेडी मुभी भनेर म यसलाई ट्याग दिन चाहन्छु।
ल तपाईँले भनिहाल्नु भयो होइन सुपर कमेडी मुभी भनेर होइन। अब चर्चा गरौँ चलचित्रभित्र रहेका एकदमै राम्रा गुड गुड पक्षका बारेमा है त। के छन् त चलचित्रभित्र रहेका एकदमै राम्रा पक्षहरू के छन् ल भन्नुहोस्।
होइन सर, यस्तो हो सर, सौगात मल्लको फिल्म भन्ने बित्तिकै त्यो अलिकति थोरै युनिक हुन्छ र अनि सौगात मल्लको दमदार अभिनयले गर्दा अझै पावरफुल हुन्छ। जहिले पनि जुनसुकै फिल्ममा पनि सौगात मल्लको काम त तारिफ योग्य नै हुन्छ। यो फिल्ममा पनि यस्तै देखियो, सौगात मल्लको बब्बाल अभिनयले साँच्चै नै सबैको हृदय जित्छ भनेर भन्न सकिन्छ। बब्बाल अभिनय गरेका छन् सौगात मल्ल। विशेष गरी एउटा क्यारेक्टरमा छन् कमल नाम गरेको व्यक्ति, जुन एउटा चाहिँ एक्लो आमाबाट हुर्काइएको चाहिँ केटो हुन्छन्, सिधा सादा सोझो केटो। उनी चाहिँ कस्तो केटीको खोजीमा हुन्छन् त भन्दा उनी चाहिँ आफ्नो घर परिवार अलिकति सम्हाल्ने खालको, आफ्नो आमालाई अलिक माया गर्ने खालको, परिवारमा अलिक आदर सत्कार गर्ने होइन, सम्मान गर्ने खालको त्यस्तो केटीको खोजीमा हुन्छन्। विवाह गर्ने उमेर भइसकेको हुन्छ, जन्ते बाख्रो खान त पर्यो। जन्ते बाख्रोको अर्थ के त यहाँ पनि म बुझाइहाल्छु। जन्ते बाख्रो भन्छ नामैले पनि यसले जनाउँछ होइन, जन्तीलाई खुवाउने बाख्रो। अब विवाह भइसकेपछि जन्तीलाई चाहिँ बाख्रो खुवाउन सकिन्छ। अब कुनै कल्चरमा अरू चिज खुवाउला होइन, जस जन्तीलाई पाठी खुवाउने होइन, त्यसलाई के भन्दो रहेछ, जन्ते बाख्रो।
जन्ते बाख्रो।
अनि सर अब कस्तो छ भने कमलको लागि अब केटी खोज्ने काम भइरहेको हुन्छ, तर कमललाई फ्याट्टै केटी मन नै नपर्ने होइन, भने अनुसारको उनले केटी पाइरहेको हुँदैनन्। अनि त्यसपछि उनको अब भेट हुन्छ कोसँग, सम्झनासँग। सम्झना यानि कि गरिमा शर्मा, गरिमा शर्मासँग भेट हुन्छ। दुईजनाको पुरै प्रेम यताउता हुन्छ, लभ पर्छ होइन, जस राम्रो छ। त्यसपछि फेरि बिचमा कबाबमा हड्डी बन्न आउँछन् को भन्दा कमलले रिजेक्ट गरेका ती केटीहरू र आसिफ शाह, यानि कि उनको क्यारेक्टर चाहिँ यहाँभित्र हरि नामको एउटा क्यारेक्टर छ, जुन चाहिँ एउटा मुखियाको छोरा हुन्छन्, अत्यन्त जिद्दी के, चाहियो भने चाहिँ चाहियो, दे कि दे, मलाई जे मन चाहिँ मनपर्छ त्यो मलाई पाउनुपर्छ भन्ने टाइपको एउटा चाहिँ हो चाहियो चाहियो, एकदम जिद्दी स्वभावको चाहिँ युवक हुन्छन् उनी, एक्लो छोरो त्यो पनि मुखियाको होइन हो भनेपछि उनको इन्ट्री हुन्छ।
उही 5 वर्षको बच्चाले चक्लेट चाहियो भने चाहिँ चाहियो चाहियो भन्छ त्यस्तै होइन।
र यहाँनिर चाहिँ अब यो त्रिकोणात्मक कुराहरू होइन, हुन त अब सम्झना र चाहिँ यता कमलले त एकअर्कालाई मन पराउँछन्, तर फेरि यता मुखियाको छोरो जुन हरि छ नि, उसले फेरि सम्झनालाई मन पराउँछ। भनेपछि यो प्रेमको कोणहरू त्रिकोणात्मक बन्न जान्छ। अब यो त्रिकोणात्मक प्रेम कथाभित्र के के हुन्छ त, कस्ता कस्ता बाधा अडचनहरू आउँछन्, कस्ता कस्ता ट्विस्टहरू आउँछन्, कस्ता कस्ता चाहिँ हुन्छ नि उतार चढावहरू आउँछन्, त्यो सबै हेर्न त तपाईँ हलमै जानु पर्यो। फेरि सबै कुरा त म खोल्दिनँ, मुभीलाई स्पोइल चाहिँ गर्दिनँ, तर यति चाहिँ भन्न चाहन्छु कि यो उतार चढावको जुन कथा छ नि, यसले तपाईँलाई मजाले मजाले हँसाउनेवाला छ, तपाईँले खाएको भात मजाले पचाउनेवाला छ। यति चाहिँ प्रश्न देखियो कथावस्तु हेर्दाखेरि। एक नम्बरमा कथावस्तु एकदमै राम्रो छ। त्यसपछि दोस्रो नम्बरमा प्रेजेन्टेसन पनि एकदमै राम्रो छ है। अब चलचित्रभित्र अब सौगात मल्लको प्रेजेन्टेसन त भन्नै परेन, उनको त वाव एक नम्बरको प्रेजेन्टेसन हो, दामी अभिनय गरेका छन्। त्यसै गरी गरिमा शर्माको अभिनयलाई पनि एकदमै तारिफ गर्न सकिन्छ, राम्रो अभिनय गरेका छन्। त्यसै गरी आसिफ शाहको अभिनय पनि एकदमै राम्रो छ। कलाकारहरूको अभिनयमा कतै पनि खोट छैन, सबैले राम्रो अभिनय गरेका छन् र जुन कथावस्तुलाई पनि अब एउटा रमाइलो तरिकाले एकदम हँसाउने तरिकाले प्रेजेन्ट गरेका छन् नि, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। वास्तवमा यार नेपाली फिल्म पनि हँसाउने फिल्म दामी हुन्छ भन्ने कुराको प्रमाण चाहिँ जन्ते बाख्रोले दिएको छ। यति बेला बलिउड फिल्म चलेको छ हँसाउने फिल्म हाउसफुल 5, तर सायद हाउसफुल 5 भन्दा पनि बवाल हँसाउने फिल्म जन्ते बाख्रो हो, किनभने यो फिल्म प्योर प्योर कमेडी जनराको मुभी हो। एकदमै लभ स्टोरी त त्यसभित्र मिक्स छ, तर जनरा चाहिँ कस्तो हो, कमेडी टाइपको। एकदमै तपाईँलाई त्यहाँ चाहिँ सिनै पछि डायलगै पछि पुरा हँसाउने कुराहरू चाहिँ तपाईँले भेट्नुहुन्छ मजाले, फुल प्याक कमेडी छ। त्यो हिसाबले पनि प्रेजेन्टेसन एकदमै राम्रो छ। कमेडीको प्रेजेन्टेसनहरू सबै कलाकारले राम्रो गरेका छन् है, दामी प्रेजेन्टेसन छ। प्रेजेन्टेसनको हिसाबमा पनि चलचित्र कहीँ चुकेको छैन। त्यसपछि अर्को भनेको सिनेमेटोग्राफीहरू पनि लगभग राम्रो छ। नेपालको एउटा लोकल टाइपको टेस्ट दिने, नेपालको अर्ग्यानिक मुभी टाइपको एउटा टेस्ट दिने खालको होइन, हाम्रो नेपालभित्रकै एउटा कल्चर, हाम्रो नेपालभित्रकै एउटा चाहिँ हुन्छ नि समुदायको कथालाई चाहिँ उठाइएको छ, एकदमै राम्रो छ। सिनेमेटोग्राफी पनि पुरै लोकल भाइब्स दिन्छ सर, कतै पनि तपाईँलाई बोइलर भाइब्स दिँदैन, पुरै लोकल भाइब्स दिन्छ, एकदमै राम्रो छ। सिनेमेटोग्राफी पनि राम्रो छ, प्रेजेन्टेसन होइन, छायाङ्कन स्टाइल, त्यसपछि त्यसको चाहिँ अब एडिटिङ स्टाइल, कलर ग्रेडिङ सबै कुराहरू चाहिँ एकदमै पावरफुल छ। त्यसपछि अर्को भनेको यो चलचित्रको राम्रो पक्ष भनेको चलचित्रभित्रको म्युजिकको पाटो पनि राम्रो छ है, रमाइलो रमाइलो गीतहरू पनि छ होइन, जस गीत सङ्गीतको पाटोहरू एकदमै राम्रो छ। बिजिएमहरू, ब्याकग्राउन्डहरू जुन कमेडीको बेलामा बज्ने बिजिएमहरू होइन, ट्विस्टिङ पोइन्टहरूमा बज्ने बिजिएमहरू एकदमै राम्रो छ। क्रिपिङ कन्टेन्ट छ, क्याप्टिभेटिङ कन्टेन्ट छ। थ्रु आउट the movie तपाईँ स्टार्टिङदेखि लास्टसम्म कहीँ पनि तपाईँलाई बोर फिल हुँदैन र साँच्चै हेरिसकेपछि या क्या मजाले हँसाउने फिल्म हेरियो यार, भोकला यार, घर घर भात खान पऱ्यो भन्ने टाइपको एउटा फिल गराउँछ। मजाले पपकर्न खाँदै मजाले हाँस्दै हेर्नुपर्ने फिल्म हो, विथ फ्यामिली। त्यो पनि बच्चा बच्ची, बुढा बुढी, साथी दाजु भाइ दिदी बहिनी मामा माइजू काका काकी सबै फुल फ्यामिली चाहिँ टक्क बसेर पपकर्न खाँदै हेरेर चाहिँ यो फिल्मको मजा लियो भने बल्ल फिल्मको मजा हुन्छ कि सर। त्यस्तो खालको फिल्म हो, फ्यामिली मुभी हो। साँच्चै नै तपाईँलाई हाँस्न मन लागिरहेको छ, ए जति बेला पनि मारकाट यताउता हेऱ्यो, धेरै यो रोना धोना हेऱ्यो, अब हाँसौँ न त, यसो पेट मिची मिची हाँसौँ न, यसो खुसी हुँ न आजको दिनमा भन्ने सोच्नुहुन्छ भने पक्कै पनि एकदम तपाईँको लागि पैसा वसुल मुभी चाहिँ यो पक्कै पनि हुन्छ। यी सबै कुराहरू चाहिँ चलचित्रभित्रका एकदमै राम्रा पक्षहरू थिए। मलाई चाहिँ ओभरअलमा चाहिँ फिल्म एकदमै दामी लाग्यो भनेर भन्दा हुन्छ।
सही हो, सही हो, सही हो। अनि सर चलचित्रभित्रकै केही नराम्रा पक्षहरू केही थिए कि, त्यस्ता सुधार गर्नुपर्ने पक्षहरू केही थिए कि, यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब खासै त्यस्तो नराम्रो पक्षहरू त मैले अहिले भेटिनँ होइन, खासै त्यस्तो अब कमेडी जनराभित्रको एउटा कन्टेन्ट अनुसार चाहिँ यो फिल्म एकदमै एकदमै सुपर मुभी हो भनेर भन्न सकिन्छ। कमेडी एकदमै राम्रो छ, भित्रको कमेडी कुराहरू एकदमै राम्रो छ, तर सौगात मल्लको अझै इमोसनल कुराहरू छ नि, अझै बढी चाहिँ फोकस गरेर चाहिँ देखाइदिएको भए अझै पावरफुल बन्थ्यो मुभी भन्ने चाहिँ मलाई एउटा फिल भएको, त्यति मात्रै। नत्र भने त जुन एउटा जनराभित्रको मुभी छ एकदमै सुपर मुभी छ, दामी मुभी छ, पैसा वसुल मुभी छ, यतिको फिल्म हेर्नुपर्छ होला। तपाईँलाई टाइटल सुन्दा लाग्ला जन्ते बाख्रो, ए आमा बाख्रो हे गरेर हाँसेको देखाएको छ, के फिल्म होला यो, पानीको पा माग्न पाउँदैन होला यो फिल्मले, यस्तो फिल्म पनि हुन्छ भन्ने लाग्ला तपाईँलाई त्यो टाइटल हेर्दाखेरि। तर एक्चुअलमा फिल्म तपाईँ हलमा गएर हेर्नुभयो भने एकदम बबाल छ। म पनि हेर्न जाने बेला हिजो त मलाई त्यस्तै फिल भएको थियो कि या जन्ते बाख्रो ए के हो यार नाम यार, हाउसफुल पो जाम कि क्या हो जस्तो भइरहेको थियो कि होइन, फेरि हाम्रो नेपाली फिल्मलाई सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने टाइपको चाहिँ फिल आयो होइन।
कता हाउसफुल जाम कि भन्दै हुनुहुन्थ्यो तपाईँ त होइन?
त्यसपछि गइयो, आ हलमा त मान्छे भिड, आमा जन्ते बाख्रो हेर्न डेन्जर भिड भएको रहेछ आज भनेको त हाउसफुल रहेछ सबै हेर्नु जाने है। हामी थोरै थियौँ त्यहाँ हलमा मान्छे हेर्ने र कस्तो होला र भन्ने लाग्यो होइन। तर फिल्म हेरेपछि मैले सोचेको भन्दा, मैले कस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै नै राम्रो रहेछ फिल्म। वास्तवमा यो फिल्मको अलिकति प्रचार प्रसार राम्रो नभएको हो कि जस्तो लाग्छ कि मलाई जन्ते बाख्रोको कि। अब अलिकति सौगात मल्लको कमी कमजोरी के छ भने उनी खासै मिडियामा आउने, यताउता गर्ने, चलचित्रको प्रचार गर्ने, आफ्नो प्रचार गर्ने यताउता गर्दैनन् कि। उनले फिल्ममा चाहिँ दामी काम गर्छन्, बाहिर उनी खासै त्यस्तो चाहिँ एकदमै चलपल गरेर हिँड्दैनन्, खोइ किन हो यो चाहिँ मलाई
दामी काम गर्छन्। तर पनि अरू फिल्मको तुलनामा यसको चाहिँ अलिकति बढी गरेका हुन् जस्तो लाग्छ मलाई होइन?
यसको चाहिँ अलिकति गरिएको हो। अनि अलिकति खोइ के हो टाइटलले गर्दा होला अथवा के होला होइन, मान्छेलाई चाहिँ यो फिल्म चाहिँ पहिले हेर्नुभन्दा अगाडि नै कस्तो हो के हो के हो टाइपको खासै हेर्ने जान मन नलाग्ने टाइपको लाग्यो जस्तो लाग्यो कि। नत्र फिल्मको कन्टेन्ट चाहिँ साँच्चै नै तपाईँले सोचेको भन्दा, एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो पाउनुहुन्छ है, त्यो चाहिँ मैले भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर यो फिल्मलाई म 4.5 स्टार दिन चाहन्छु। लगभग यतिको फिल्म 4.5 स्टार मजाले योग्य फिल्म छ, राम्रो छ। तपाईँ पनि हेर्न जाने योजना बनाउनु भएको छ भने हेर्नु होला। जन्ते बाख्रो भनेको के हो बुझ्नु पनि हुन्छ, प्लस जन्ते बाख्रो कसले खुवाउँछ त, कसको हुन्छ त बिहा सम्झनासँग, त्यो पनि एउटा ट्विस्टिङ पोइन्ट होइन। रमाइलो एउटा कमेडी लभ स्टोरी सबै मिक्स भएको एउटा whole pack movie, full pack movie हेर्ने इच्छा छ भने पक्कै पनि जानु होला भनेर म तपाईँलाई यो भिडियो मार्फत भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि के सर अब रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कलेक्सन गर्यो होइन, र आजको दिन, आज दोस्रो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कति गर्ला तल भनिदिनुहोस्।
रिलिजको पहिलो दिनमा सर यो अलिकति बबाल तरिकाले चलेन सर। हिजोको दिनमा मैले भने नि हामी जाँदा पनि त्यति धेरै मान्छेहरू थिएनन्, दुःखको साथ भन्नुपर्छ। यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा 10-15 लाख कमायो। तर एउटा कुरा के हो भने नि यसको वर्ड अफ माउथ राम्रो आएको छ, त्यो कारणले गर्दा हिजोको भन्दा आज चाहिँ अलिकति ग्रोथ लिएको हामीले देखेका छौँ। हुन त धेरै ठुलो ग्रोथ एकदमै फड्को मारेको जम्प मारेको त छैन, तर अलिकति हिजोको भन्दा राम्रो देखिएको छ आजको एडभान्स बुकिङको अवस्था कस्तो छ। एक्चुअली म तपाईँलाई एउटा भिडियो देखाउँछु एडभान्स बुकिङको, त्यसपछि आजको दिनमा चाहिँ कति कमाउन सक्छ, शनिबारको दिन हो, बवाल गर्छ गर्दैन प्रश्न तपाईँलाई थाहा हुनेछ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् जन्ते बाख्रो काठमाडौँदेखि सुरु गरौँ है त। काठमाडौँदेखि सुरु गरौँ जन्ते बाख्रो। भक्तपुरमा हेरौँ, ओइ हल्का
राम्रो छ है, राम्रो
हल्का, ओइ के हाउसफुल,
जस हल्का पिकअप लिने सङ्केत देखियो है, के गर्छ है फिल्मले,
साइन्स सेन्टरमा नि हल्का देखियो। सिटी स्क्वायरमा हेरौँ, उही हल्का
हल्का फुल्का
रातो रेड,
पिकअप लिएछ फिल्मले, जस रेड कलर
ल हेर्नुहोस्
धेरै राम्रो पिकअप लिएर रहेछ फिल्मले।
हल्का हल्का, ए लभिङ हेर्नुहोस् त पुरै रेड।
लभी मल हेरौँ है, लभी मल Red colour.
ल हेर्नुहोस् लभिङ मलमा नाम रहेछ, राइजिङ मलबाट निकालिएछ क्या हो। विराटनगरमा हेरौँ कस्तो छ स्थिति। विराटनगरमा ए आमा एउटा मात्रै छु, ए सेतो, ए आमा विराटनगरमा त के हो।
बुटोल
बुटोलमा हेरौँ,
दुईटा बुटोलमा चाहिँ छ है,
ओइ बुटोलमा यहाँ जन्तै बाख्रो हो नि यार, हाउसफुलसँग भिडिरहेछ जे भए पनि हामीले सपोर्ट गर्नुपर्छ हाम्रो जन्ते बाख्रो फिल्मलाई।
बुटवल
ल हेर्नुहोस् नेपालगञ्जमा हल्का फुल्का, ओइ सेतो है के हो भयो जतिको सो कपडा कुप्लुको यार हाउसफुलले खाएको के हो यार, है तेरिका यार होइन।
हो त नि,
अब नेपालीहरू हेर्नै जान्छन् त हाउसफुल क्या भेडो हो हामी क्या।
हामी भेडै हो सर।
ल हेर्नुहोस्,
हिन्दी फिल्ममा त उर्लेरै होइन,
हुन त अब कला र सङ्गीतको चाहिँ कुनै सीमा हुँदैन भन्छन् होइन, ठिक छ।
तर पनि आफ्नो हाम्रो फिल्महरूलाई पनि त अलिकति उ गर्नु पर्छ त,
जन्ते बाख्रो नि कमेडी छ त यार, बबाल यार होइन,
विशेष गरी भिडन्तमा अलिकति गाह्रो हुने कि हाम्रै फिल्मलाई होइन।
अलिकति हाइफाई लग्जरी टाइपको मुभी त होइन, तर जस कमेडी चाहिँ दामी छ है, हेर्न जानुपर्छ यो फिल्म।
होइन
दमौलीमा नि सेतो आँखा पल्टाएको छ जन्ते बाख्रोले, बिर्तामोडमा त अलिकति देखिएको थियो है। अब हेरौँ वीरगन्जमा, वीरगन्जमा त झन् के बबाल होला र।
ए तिनवटा त हाउसफुललाई टक्कर दिइरहेछ।
वीरगन्जमा जन्ते बाख्रोको के रहेछ, वीरगन्जमा जन्ते बाख्रोले हाने है, हल्का देखियो पोखरामा पनि सेतो हो हल्का फुल्का। यस हिजोको तुलनामा अलिअलि देखिएको छ, हिजो त यति पनि देख्न गाह्रो भएको कि भन्ने टाइपको देखिएको थियो। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब अब on the spot ticket selling पनि हुन्छ। आज शनिबारको दिनमा चट्ट फ्रेस भएर नुहाइधुवाइ गरेर हेर्न जान्छन् होइन, त्यस 20-25 लाख बराबरको कलेक्सन गर्छ भन्ने अनुमान लगाएको छ। आजको दिन सहित चाहिँ यसको टोटल कलेक्सन करिब 40 लाखसम्मको हुन सक्ने अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ जन्ते बाख्रो फिल्म हेरेर आउनुभयो कि नै, हेर्नुभयो भने कस्तो लाग्यो फिल्म, बब्बाल लाग्यो कि नै, कमेडी कस्तो लाग्यो, पेट मिची मिची हाँस्नु भयो कि नै, के लाग्यो कमेन्ट बक्समा दुधका दुध पानीको पानी तपाईँले पनि आफ्नो रिभ्यू लेख्न नबिर्सिनु होला। साथै हेर्न जाने योजना बनाउनु भएको छ भने कति बजेको सो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्झँदै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.